यो बलात्कार भनेको पनि कति समयभित्र चाहिँ त्यो चाहिँ बलात्कारको केस गर्न मिल्छ। जसलाई चाहिँ 5 वर्ष अगाडि कोहीसँग शारीरिक सम्पर्क राख्यो अनि 5 वर्ष पछाडि चाहिँ केही कारणले चाहिँ स्वार्थको लागि म चाहिँ बलात्कार भएँ भनेर मिल्छ भने त्यो न्यायालयले पनि हेर्ला होइन, न्यायमा पनि त्यो विषयमा होला प्रष्ट होइन। हामीलाई सबैभन्दा ठुलो कुरा चाहिँ न्याय पाओस् उसले भन्ने चाहिँ हाम्रो एकदमै ठुलो माग छ होइन। हामी यो रामपुरवासीको एउटा छोरा, हाम्रो छोरा चाहिँ अहिले यस्तो एउटा नाम कमाएर दाङकै एउटा शान बनेको थिए होइन। अहिले यो घटनाले चाहिँ हामी एकदमै दुखी छौँ।
पल शाह अन्यायमा परेकै हुन्, यो 100% नै हो होइन। त्यसको कारणले यदि कुनै पनि चलखेलले पल शाहमाथि फेरि फसाउने चलखेल गरिन्छ भने हामी ज्यान दिन तयार छौँ, हामी पछि हट्ने छैनौँ। त्यसको लागि
न्यायालयले एकदमै न्यायोचित निर्णय गरोस्, को हो यो वास्तवमा यो चाहिँ यसमा दोषी को हो भन्ने चाहिँ पत्ता लगाएर चाहिँ न्याय दियोस्। यदि अब तिनीहरूले चाहिँ उसलाई फसाउनको लागि गरे रहेछन् भने उसले चाहिँ उनीहरूलाई हदभन्दा हदको कारवाही हुनपर्छ भन्ने चाहिँ हामी रामपुरवासीको चाहिँ माग छ।
यही घरमा, यही घर हो दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ, यही घरमा जन्मिएका एक सामान्य परिवारका एक सामान्य व्यक्ति पल शाह आज सुपरस्टार, देशकै सुपरस्टार बनिरहँदा यति बेला निकै विवादमा पनि परेका छन्। यति बेला पल शाहलाई विवादमा तानिएसँगै यति बेला उनका समर्थकहरू निकै आक्रोशित बनिरहेका छन् भने यति बेला उनका समर्थकहरू पल शाहको घरमै आएर, जुन पल शाह जन्मिएको घर छ त्यही घरमै आएर यति बेला शान्तिपूर्ण तरिकाले र्याली लिएर, मोटरसाइकल र्याली लिएर यहाँनिर एउटा एक हिसाबले भन्नुपर्दा समर्थनमा जुटिराख्नु भएको छ।
अब दुर्गेश थापा दाङमा होइन, दुर्गेश थापा जेलमा हुनुपर्छ।
हो, जेलमा
किनभने मान्छे मार्ने त्यत्रो षड्यन्त्र प्लानिङ बनाइसकेका मान्छेलाई फेरि दाङमा ल्याउन त सवालै हुँदैन। अब नेपालको प्रहरीले अपराधीलाई जसरी अनुसन्धान गर्छ, जसरी कारवाही गर्छन्, यो त ठुलो प्लान हो। अलिकति पनि ढिला भइदिएको भए, 2-4 दिन अलिकति मिस्टेक भइदिएको भए पल शाहको ज्यान जान सक्नेसम्म सम्भावना रहेछ। अब यस्तो आपराधिक मानसिकता बनाउने, आपराधिक प्लान बनाउने मान्छेलाई कारवाही गर्ने कि नगर्ने त?
पल हाम्रो यो रामपुरको एउटा छोरा हुन् अनि यिनले सानैदेखि राम्रो र सुशील बानी गरेको राम्रो मान्छे हुन्, तर अहिले गएर उनलाई ठुलो आरोप लागेको छ। अनि यो आरोप किन लाग्यो, कसरी लाग्यो, अब यसको छानबिन राम्रोसँग होस्।
समर्थकहरूले यो शान्तिपूर्ण बाइक र्याली निकालेर यति बेला रामपुरमा आउनु भएको छ, जहाँ चाहिँ पल शाहको गृह जिल्ला र जन्मिएको ठाउँ नै हो। यति बेला हामी यहाँनिर छौँ भने हामीसँग धेरैजना स्थानीयवासीहरू हुनुहुन्छ, यहाँनिर समर्थनमा आउनु भएको छ। यहाँ धेरैजना हुनुहुन्छ, म उहाँहरूसँग जोडिन्छु, सबैजनालाई नमस्ते।
धन्यवाद।
तपाईँहरू पल शाहजीको छिमेकी हुनुहुन्छ?
हजुर, छिमेकी हो।
अहिले पल शाहजीको विषयमा यो जुन अहिले आइरहेको खबरहरू छ, यो त तपाईँहरूले हेरिराख्नु भएको छ होला, के लाग्छ तपाईँहरूलाई, के छ यो विषयमा चाहिँ तपाईँहरू?
हेरिरहेको छौँ। यो चाहिँ यो देश भनेको सधैँले सरापेको देश हो।
हजुर
जो मान्छेले राम्रो काम गर्छ त्यो मान्छेको खुट्टा तान्ने चाहिँ चलन पहिलेदेखि नै चलिआएको छ। यो पनि यो एउटा सामान्य परिवारको गाउँको छोरा गएर एउटा स्ट्रगल गरेर एउटा चाहिँ सानो स्तरबाट ऊ चाहिँ माथि गयो, हाइलाइट भयो होइन। नेपालको सबैभन्दा कलाकारमा सबैभन्दा राम्रो कलाकारको रूपमा अहिले चाहिँ आइरहेको थियो। त्यो भएर खुट्टा तान्ने मान्छेहरू हो। जस्तै अहिले कुरा भइरहेछ समीक्षा अधिकारीको कुरा नि भन्ने कुरा छ, न्यायमा गएको छ भन्ने कुरा छ नि। यो बलात्कार भनेको पनि कति समयभित्र चाहिँ त्यो चाहिँ बलात्कारको केस गर्न मिल्छ। जसलाई चाहिँ 5 वर्ष अगाडि कोहीसँग शारीरिक सम्पर्क राख्यो अनि 5 वर्ष पछाडि चाहिँ केही कारणले चाहिँ स्वार्थको लागि म चाहिँ बलात्कार भएँ भनेर मिल्छ भने त्यो न्यायालयले पनि हेर्ला होइन, न्यायमा पनि त्यो विषयमा होला प्रष्ट होइन। हामीलाई सबैभन्दा ठुलो कुरा चाहिँ न्याय पाओस् उसले भन्ने चाहिँ हाम्रो एकदमै ठुलो माग छ होइन। हामी यो रामपुरवासीको एउटा छोरा, हाम्रो छोरा चाहिँ अहिले यस्तो एउटा नाम कमाएर दाङकै एउटा शान बनेको थिए होइन। अहिले यो घटनाले चाहिँ हामी एकदमै दुखी छौँ र यो न्याय पाउनुपर्छ भन्ने चाहिँ हामीले चाहिँ त्यही हो हाम्रो माग भनेको।
जस्तो अहिले उहाँलाई फसाउनका लागि षड्यन्त्र गरिएका षड्यन्त्रकारीहरू पनि तपाईँहरूले प्रश्न देखिनु भएको छ, चिनिनु भएको छ, उहाँहरूको विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँहरू?
हजुर, देखिरहेको छौँ। हजुर, अब हिजोको दिनमा हेर्नु न दुर्गेश थापा, जसले चाहिँ उसलाई चाहिँ एउटा दाई मानेर उसको फ्यामिलीमा गएर फ्यामिली सदस्य बनेर बहिनीसँग सप्तरङ्गी टिका लगाएर होइन, आज चाहिँ त्यसले यसको ग्रान्ड डिजाइन रहेछ के, यस्तो कसरी यसलाई फसाउन सकिन्छ, यसको कमजोरी कहाँनिर चाहिँ भेट्न सकिन्छ र यसलाई फसाउने भन्ने प्लानले चाहिँ उसले साथी भाइ बनाएको रहेछ, उसँग साथीत्व गाँसेको रहेछ जस्तो लाग्छ अहिले के। अब उसको जब साथी बनिसकेपछि त भित्री कुराहरू पनि उसले पत्ता आउँदै जान सक्छ नि त। त्यही भएर अब कुनै कमजोरी अब के मार्फतबाट यसलाई हामीले डाउन गर्न सकिन्छ भनेर चाहिँ साथी बनायो, दाई बनायो, घरसम्म परिवारसँग पुग्यो। यो त धेरै लामो प्लान जस्तो लाग्छ मलाई।
अहिले चाहिँ उहाँहरू जो चारजना अन्य पनि संलग्न हुनुहुन्छ गायिकासँगै, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ? उहाँहरूलाई कानुनी कारवाहीको दायरामा उहाँहरू आउनुपर्छ भन्ने के छ तपाईँ
कानुनी कारवाही यो चाहिँ के हो भने न्यायालयले एकदमै न्यायोचित निर्णय गरोस्, को हो यो वास्तवमा, यो चाहिँ यसमा दोषी को हो भन्ने चाहिँ पत्ता लगाएर चाहिँ न्याय दियोस्। यदि अब तिनीहरूले चाहिँ उसलाई फसाउनको लागि गरे रहेछन् भने उसले चाहिँ उनीहरूलाई हदभन्दा हदको कारवाही हुनपर्छ भन्ने चाहिँ हामी रामपुरवासीको चाहिँ माग छ।
माग्छ? जस्तो अब अहिले त यो केस निकै नै विवादित छ, अहिले अदालती प्रक्रियामा पनि अगाडि बढेको छ।
हजुर,
तपाईँहरू रामपुरवासी भएर, पल्साको आफन्त भएर, गाउँवासी भएर, जिल्लावासी भएर यो कुरा बोलिराख्नु भएको हो कि आज राम्रोलाई राम्रो हुनुपर्छ भनेर बोल्नुभयो?
राम्रो होइन। एक त हाम्रो छोरा पनि हुन् उनी, हाम्रो उनको माया हाम्रो मनमुटुमा छ, त्यसै पनि होइन, त्यसमा पनि हामीले के न्याय पाउनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो।
हजुर,
त्यही हो।
उसलाई चाहिँ षड्यन्त्र गरेर फसाइन खोजेको देखिन्छ।
षड्यन्त्र हेर्नु न, कति कति खालका डिजाइन छन्, तपाईँहरू सबै हामी सबैले हेरेका छौँ, सुनेका छौँ होइन।
हजुर,
एउटा साँच्चै भन्दा बलात्कृतले बलात्कारको केस दायर गर्नको लागि एउटा कोठाभित्र बसेर प्लान गर्नुपर्छ र पर्छ प्लान गर्न, ऊ त डाइरेक्ट जानुपर्छ नि। एक त बलात्कार भइसकेपछि ठाउँमै हो कि त्यो बलात्कारको प्रतिकार गर्ने भनेको हो कि नै? एक वर्ष पछाडि 2 वर्ष पछाडि ग्रान्ड डिजाइन बनाएर एकदम फिल्मी स्टाइलमा चाहिँ पनि त्यस्तो बलात्कारको केस दायर गर्न मिल्छ?
जस्तो अहिले तपाईँ बोलिरहँदाखेरि एकजना गायिका त महिला हुनुहुन्छ, महिलाले नै महिलाको अनसपोर्ट गरे हो कि भन्ने खालको कुराहरू पनि आइरहेको,
त्यो म अनसपोर्ट गरेको मैले होइन, उनी पनि यदि पीडामा हुन्, उनी साँच्चै भन्दा चाहिँ बलात्कृत भएको छिन् भनेपछि तिनीसँग प्रमाण छ र यो प्रमाणित हुन्छ भने उनले पनि न्याय पाउनु पर्छ। तर यस्तो ग्रान्ड डिजाइन गराएर चाहिँ ऊ न्याय माग्न चाहिँ पर्दैन जस्तो मलाई लाग्छ। त्यही
यसरी कसैलाई ज्यानै मार्ने खालको प्लानिङ गर्नसम्म चाहिँ भ्याउनु।
उनको पनि त परिवार होला होइन, परिवारमा बसेर पो त्यो कुरा गर्छ। फिल्मी इन्डस्ट्रीको मान्छेलाई खेरेर, त्यहाँका गुन्डाहरू नाइकी मान्छे मार्नेसम्मका मान्छेहरूलाई खेरेर अनि त्यसपछि प्लान बनाएर बल्ल चाहिँ मुद्दा दायर गर्छ त।
पल्सा कस्तो मान्छे तपाईँहरू यहाँनिर त छिमेकी हुनुहुन्छ, उहाँको सानो छँदा कस्तो हुनुहुन्थ्यो त्यो थोरै बताइदिनु न।
साह्रै मिलनसार मान्छे, सानैबाट कम बोल्ने, चाहिने कुराहरू मात्रै बोल्ने, सबैसँग यो ठाउँको मान्छे उसको चाहिँ उसँग भनौँ न सानो बच्चामा पनि झगडा परेको अथवा शत्रुता भएको मान्छे नै छैन, त्यस्तो खालको मान्छे हो पहिल्यैदेखि, अति नै अति नै।
पहिल्यैदेखि मेहनती पनि त्यतिकै हुनु। अहिले चाहिँ पल्सालाई यसरी गिराउन खोज्नुको पछाडि के हो जस्तो लाग्छ तपाईँहरूलाई चाहिँ?
अब उसले दिन प्रतिदिन सफलता हासिल गरिरहेछ होइन, ऊ चाहिँ नेपालको एक नम्बर जस्तो बनिरहेछन्। त्यसमा जो पनि अब खुट्टा अगाडि बढ्ने मान्छेको खुट्टा तान्ने मान्छेको कमी छैन नेपालमा, ऊ चाहिँ अगाडि बढ्न नदिने चाहिँ यो षड्यन्त्र हो।
हुन्छ, अन्तिममा चाहिँ तपाईँ चाहिँ के भन्नुहुन्छ पल्साको विषयलाई लिएर, यो केसलाई लिएर चाहिँ के भन्नुहुन्छ?
पल्साले चाहिँ न्याय पाउनुपर्छ। जस्तै यसरी एउटा ज्यान मार्नेसम्मको ग्रान्ड डिजाइनर छन्, तिनलाई चाहिँ कारवाही हुनपर्छ। अब समीक्षा अधिकारीको त अदालतले निर्णय गर्ला, उसको सबै कुरा छानबिन होला, त्यसपछि अब को दोषी हो, त्यो समीक्षा दोषी हो कि पल दोषी हो भन्ने कुरा चाहिँ अदालतले फैसला गर्छ।
फैसला गर्ला, तर अहिले चाहिँ कानुन सम्मत तरिकाले निष्पक्ष छानबिन हुनुपर्छ भन्ने।
हजुर, निष्पक्ष छानबिन चाहिँ हुनपर्छ। त्यही हो।
धन्यवाद। ओके, जस्तो अहिले पल्साको विषयमा यो विवाद जुन आइरहेको छ नि, तपाईँहरू त यहीँनिरको पल्साको छिमेकी पनि हुनुहुन्छ होइन, तपाईँहरू के भन्नुहुन्छ?
हजुर नमस्कार। पल हाम्रो यो रामपुरको एउटा छोरा हुन् अनि यिनले सानैदेखि राम्रो र सुशील बानी गरेको राम्रो मान्छे हुन्, तर अहिले गएर उनलाई ठुलो आरोप लागेको छ। अनि यो आरोप किन लाग्यो, कसरी लाग्यो, अब यसको छानबिन राम्रोसँग होस् भन्दै म दुई चार शब्द बोल्न चाहन्छु।
तर जस्तो भर्खरै मात्रै औपचारिक कार्यक्रम सक्नुभयो, अहिले नायक पल शाहकै घरको अगाडि यो कार्यक्रम तपाईँहरूले चाहिँ सुरुवात गर्नुभएको थियो। अलिकति हामी अलिकति ढिला उपस्थित भएको कारणले गर्दाखेरि यो कार्यक्रम कस्तो शीर्षकको कार्यक्रम थियो अलिकति स्पष्ट बताइदिनु न।
यो शीर्षक भन्दा पनि यति बेला पल शाहलाई जबरजस्ती करनी भन्दै होइन, जुन चाहिँ डिजाइन गरियो, डिजाइन गरिसकेपछि एक पक्ष मान्छेले हो कि पल शाहलाई कारवाही हुनुपर्छ, नाबालिकामाथि गरे भन्ने कुरा आयो। आइसकेको केही दिनपछि अर्को रेकर्ड पनि सुन्नुभयो, त्यो सिकाएको यस्तो भनाइ मिन्स भएको छैन भनाइ, यस्तो गर है भन्ने आयो नि त। यसले क्लियर बनाएकै थियो। यसलाई चाहिँ पल शाहलाई दबाबमा राखेर यसका मान्छेहरू छैनन्, यो एक्लै छ काठमाडौँमा, यसलाई जे गरे पनि हुन्छ, यसलाई गाउँ झोला बोकेर पठाइदिन्छु भन्ने सम्मका डायलगहरू आइसकेपछि अर्को दिन फेरि पल शाहकै जैसे जो जो त्यो डिजाइनमा संलग्न थिए उनले पनि आएर होइन हामीले चाहिँ मैले गल्ती गरेँ, पल शाहलाई मार्नेसम्मको डिजाइन आइसक्यो भनिसकेपछि योभन्दा ठुलो प्रुफ के हुन्छ? यो कारणले गर्दाखेरि अझै पनि केही त्यो पैसासँग चल्ने, पैसासँग खेल्नेहरूले त पल शाह दोषी हो भनिराख्ने नि त। हामीले आज यो कार्यक्रम यहाँ आएर गर्नुको कारण के हो भने पल शाह जन्मिएकै ठाउँ रामपुरबाटै सुरु गरौँ यो कार्यक्रम। यो त देशैभरि हुन्छ, यो त डमी मात्रै हो, हामीले त सुरुवात गऱ्यौँ। यसलाई त अझ पल शाहले न्याय नपाएको खण्डमा आगो लाग्छ नेपालमा। यो एमसिसीमा के आगो लाग्छ? एउटा जब मान्छेहरूको मुटुमा बसेको एउटा कलाकार, जसले हाम्रा व्यथाहरू पीडाहरू बोकेको एउटा नायक, मैले अझै पनि भन्छु हिरो त्यत्तिकै हिरो हुँदैन, हिरोले सबैका संवेदना बोकेको हुन्छ। त्यस्तो मान्छेलाई फसाउनको लागि, सिन्डिकेट लगाउनको लागि, यो इन्डस्ट्रीबाट हराइदिनको लागि कत्रोसम्म परिपञ्च रहेछ 5 जनाले। यो प्रतिनिधि घटना हो, यस्ता त कति हुन्छन्, एकले अर्कालाई सकाउनको लागि केही समय अगाडि आएका विभिन्न घटनाले पनि देखाउँछ। त्यो कारणले गर्दाखेरि पल शाह अन्यायमा परेकै हुन्, यो 100% नै हो होइन। त्यसको कारणले यदि कुनै पनि चलखेलले पल शाहमाथि फेरि फसाउने चलखेल गरिन्छ भने हामी ज्यान दिन तयार छौँ, हामी पछि हट्ने छैनौँ। त्यसको लागि यो कार्यक्रम आज बाइक र्याली, सामान्य बाइक र्याली सबैलाई जानकारी दिउँ र पल शाहकै जन्मभूमिबाट हामीले स्टार्ट गर्छौँ र यसलाई राष्ट्रिय लेभलसम्म काठमाडौँका गल्ली गल्लीसम्म हामी पुग्छौँ। यसको लागि चाहिँ यो दबावका लागि र दुर्गेश थापालाई प्रत्येक जिल्लाबाट बहिष्कार गरौँ भन्नको लागि पनि यो कार्यक्रमको आयोजना गरेका हौँ।
जस्तो अगाडि भन्नुभयो दुर्गेश थापालाई दाङमा हुने कुनै पनि कार्यक्रममा सहभागी हुन दिइने छैन भन्ने जस्तो कुराहरू पनि गर्दै हुनुभएको थियो, यस विषयमा
हो हो हो,
100% हो।
अलिकति प्रश्न पारिदिनु त।
त्यो त दाङमा मात्रै होइन सर, दाङमा त हामीले दिँदै दिँदैनौँ। हामीले यदि दुर्गेश थापालाई बोलाएको खण्डमा आयोजकलाई समेत पिट्छौँ हामीले, दुर्गेश थापालाई त पिट्छौँ।
थोरै थोरै अब
यत्रो युवाहरूको आक्रोश देख्नुभयो भने दुर्गेश थापालाई जबरजस्ती आगोमा हात हाल्नुहुन्छ उहाँ आयोजकहरूले भने म च्यालेन्ज दिएर भन्न चाहन्छु, ढुङ्गा सबभन्दा पहिला म हान्छु। र अर्को कुरा, यहाँका दाङ जिल्लामा धेरै मेला महोत्सव लाग्छन्, खै पल शाहलाई बोलाएको? पल शाह जस्तो एउटा अरू अरू हिरो बोलाइदिने, बुढा दाँत गलेका हिरोहरू बोलाइदिने, पल शाहलाई बोलाए के जान्छ? त्यो कारणले गर्दा पल शाहलाई सबले सपोर्ट गर्नुपर्छ, सपोर्ट नगर्नेलाई दिनुपर्छ।
एउटा कुरा के हो भने अब दुर्गेश थापा दाङमा होइन, दुर्गेश थापा जेलमा हुनुपर्छ।
हो, जेलमा आउनुपर्छ।
किनभने मान्छे मार्ने त्यत्रो षड्यन्त्र प्लानिङ बनाइसकेका मान्छेलाई फेरि दाङमा ल्याउन त सवालै हुँदैन। अब नेपालको प्रहरीले अपराधीलाई जसरी अनुसन्धान गर्छ, जसरी कारवाही गर्छ नि, यो त ठुलो प्लान हो। अलिकति पनि ढिला भइदिएको भए, 2-4 दिन अलिकति मिस्टेक भइदिएको भए पल शाहको ज्यान जान सक्नेसम्म सम्भावना रहेछ।
हो त,
अब यस्तो आपराधिक मानसिकता बनाउने, आपराधिक प्लान बनाउने मान्छेलाई कारवाही गर्ने कि नगर्ने त? तपाईँ हामीलाई पनि मार्न सक्छ त्यो मान्छेले। त्यस्ता मान्छेहरू धेरै छन्। भोलिका दिनमा अर्को नयाँ मान्छे आउन खोज्ला।
भोलि पल शाह जस्तै अर्को रुकुमबाट जन्मेला, पर्सि जन्मेला कैलालीबाट जन्मेला, झापाबाट जन्मेला, मोरङबाट जन्मेला, सुनसरीबाट, रोल्पाबाट जन्मेला, अनि त्यो काठमाडौँमा पैसा कमायो उसले राम्रो गर्यो भन्दैमा मार्ने प्लान बनाइदिने, दुई चारजना मिलेर झुन्डहरू बसेर मार्नेसम्म प्लान बनाइदिने। त्यो कारणले यो पल शाहको मात्रै मुद्दा होइन, भोलि आउने आम कलाकारको पनि जिन्दगीको सवाल हो। त्यो कारणले हक र अधिकारका कुरा हुन्, त्यो भएर पनि सबै जागरुक हुनु जरुरी छ भन्न चाहन्छु म।
जस्तो तपाईँहरूले आज यो र्याली गर्नुभयो नि, तपाईँहरू आज पल शाहको समर्थक भएर मात्रै गर्नुभएको हो या अरू के कुरामा चित्त दुखाएर के नबुझेर गर्नुभएको?
हजुर, हामीलाई त्यो जो रेकर्ड आयो नि, रेकर्ड आइसकेपछि त त्योभन्दा छर्लङ्ग तपाईँहरूले आफै ल्याउनु भएको थियो, तपाईँ मिडियाकर्मीले त ल्याउनु भएको थियो, त्यो हामीले बोल बोल बाबु भनेर त ल्याएको होइन।
हजुर,
यदि त्यो भनेको भए त अहिलेसम्म सिधै सक्नुहुन्थ्यो फेरि पललाई। त्यो कारणले गर्दाखेरि जो स्वयं घटनामा संलग्न थियो उनी आफै आएर बोलेका छन् त, मार्नेसम्मको प्लान थियो, म नभइदिएको भए पल दासी दिनुहुन्थ्यो।
ल
योभन्दा ठुलो प्रुफ केही चाहियो? उनकै टिमबाट बोल्ने। अब त्यो जैसीलाई पनि मार्न सक्छन् दुर्गेश थापाहरू, यस्तो नियत रहेछ भन्ने त क्लियर भइसक्यो त।
अब एउटा कुरा चाहिँ के हो भने भोलिका दिनमा पल शाह साँच्चीकै चाहिँ गलत प्रमाणित भइसकेपछि पनि त्यो कुराहरू हामी बोलाउनु, तर यति बेला त सिङ्गो दुनियाँले देखिसकेको छ पल शाह कति निर्दोष छन् र हत्याको प्लान, यो प्लान मानसिकता कसले बनायो, यो के का लागि बन्यो भन्ने कुरो स्पष्ट छ। यो स्पष्ट हुँदा हुँदै पनि तिनीहरूप्रति कारवाही अगाडि बढ्ने कि नबढ्ने त? सरकार किन चुप भएर बसिरहेको छ?
जस्तो तपाईँहरू यो गायिकाको विषयमा छ नि, उहाँले अलि पहिलेको मुद्दालाई अहिले आएर उठाइदिनु भएको छ, यो विषयमा चाहिँ के भन्नु?
होइन, यो विषय अदालतमा भएको कारणले त्यो गायिकाको बारेमा हामी बोल्न हामी चाहेनौँ।
गायिकाको विषयमा हामी बोल्न चाहेनौँ।
तर चाहिँ यदि त्यहाँ भनिएको छ त, उसलाई हामीले उचालेर त्यो जो किशोरी भन्ने गायिकालाई हामीले उचालेर पल शाहले बोल्ने भए बोल्न, तपाईँ जान्छस् जेल भनेर धम्की दिएर हामीलाई पल शाहलाई अँ अँ भनेर बोल्न लगायौँ, त्यो हाम्रो गल्ती रहेछ भनेर घटनामा संलग्न मान्छेले।
एउटा मुख्य बिचमा प्रयोग हुने पात्र त थुप्रै आउँछन्, भोलि बिहान अर्को पनि प्रयोग हुनसक्छ, अर्को पनि प्रयोग हुनसक्छ। मुख्य जरो को हो त? कसको दिमागमा किरा परेको छ भन्ने कुरा मुख्य मुख्य हुन्छ। भोलि बिहान दुर्गेश थापा जस्ता मान्छेहरू यहाँ अरू पनि हुन सक्छन्। दुर्गेश थापालाई तपाईँले गायक मान्नुहुन्छ? मैले त गायक मान्दैन।
एउटा गीत हाम्रो समाजमा के गीत निस्किँदैछ, म के निकाल्दैछु, मैले गीत निकालेको गीतले समाजमा कस्तो खालको प्रभाव पार्छ, हामी परिवार बसेर हेर्न सक्ने सुन्न सक्ने गीत छ कि छैन भन्ने कुरो त हामीले मूल्याङ्कन गरौँ न। ख्यास पुतली भने के हो त्यो? तपाईँ हाम्रो भाषामा भन्नुहोस् त, ख्यास पुतली भने के हो? कसैले यति बेला सुनेको छ भने कान थुन्नुपर्ने बेला भएको छ। ख्यास पुतली भन्दैन हाम्रो नेपालको एउटा चाहिँ तिजलाई, एउटा चाहिँ महान चाडलाई ख्यास पुतली बनाइदिने। मैले त त्यति बेला नै विरोध गर्नुपर्छ भनेको थिएँ, तर त्यति बेला पल शाहजीको छत्र छायामा बसेर दुर्गेश थापा बाँच्यो। त्यति बेला नै दुर्गेश थापालाई हामी बहिष्कार गर्ने भनेर सोचिसकेका थियौँ, तर पल शाहजीले सपोर्ट गरिसकेपछि ठिक छ त, ठिक छ भनेर हामी पछि हट्यौँ। यो दुर्गेश थापा भनेको अहिले नै होइन, जब यो फिल्डमा आयो त्यति बेलादेखि नै यो हावा थियो, हावै गीत निकाल्छ, भाङ भोस्री नै हो। अब
त्यति बेलासम्म हावा भन्ने थाहा थियो हामीलाई होइन, यो तिजसम्म दुर्गेश थापा हावा भन्ने थाहा थियो। यति क्रिमिनल माइन्डको अपराधको डिजाइन गर्न सक्ने यो अपराधी हो भन्ने त हामीलाई थाहा थिएन। अहिले यो काण्डले पो छर्लङ्ग भयो। उसले त यस्ता घटनाभित्र अरू पनि घटाएको छ कि होइन? यो कारणले गम्भीर अनुसन्धान हुन जरुरी छ उसको विषयमा, हुन विषय जरुरी।
उसको विषयमा पूर्ण रूपमा अनुसन्धान हुनुपर्छ र उसका धेरै कुराहरू खुल्न बाँकी छन् भन्ने हामीले सुनेका छौँ, अनुसन्धान हुँदै जाला। तर अन्य अपराधी क्रियाकलापहरू पनि हुन सक्छन्, किनभने अब सानो सानोबाट गर्दै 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 आएपछि ठुलो आँट्ने हो। अब त मान्छे मार्न आँटिसकेपछि योभन्दा पहिला त के न के खुड्किला त चाल्यो होला, ती कुराहरू पनि अनुसन्धान हुनुपर्छ भन्ने हाम्रो माग हो।
अहिले त सबैको सर्वप्रिय मानिएका पल शाह जो चाहिँ सबैले चाहिँ मनमुटुमा सजाउनु भएको थियो, अहिले यो केस विवादित पनि छ र जुन विषयलाई लिएर तपाईँहरूले अहिले पल शाह निर्दोष छन् र पल शाहलाई फसाउन खोजियो, न्याय पाउनुपर्छ भनेर शान्तिपूर्ण रूपमा चाहिँ तपाईँहरूको टिमले चाहिँ आन्दोलन गरिरहेको छ अथवा माग राखिरहेको छ। भोलि यो माग सम्बोधन नहुने जस्तो भयो, पल शाहलाई फसाउने रणनीति नै गरियो भने कस्तो किसिमको एक्सन लिन तयार हुनेछ तपाईँहरूको टिम?
हामीले के गर्छौँ भने सबभन्दा पहिला शान्तिपूर्ण यस्तै साथीहरू टोल टोलबाट, गाउँ गाउँबाट, जिल्लाबाट पल शाहका फ्यानहरू त्यो हामीले सुरुवात गरेका छौँ। अब उहाँहरू आफै जाग्नुहुन्छ। यो दाङमा सुरु भयो नि, भोलिदेखि अन्य जिल्लाका टिकटकमा आउला, युट्युबमा आउला, तपाईँहरूले हेर्नुहुन्छ। यो चाहिँ न्याय र अन्याय भन्ने त स्पष्ट बोलेको, सबभन्दा बोलेको साउन्डले प्रुभ गर्छ नि त। त्यहाँनिर उनीहरू बोलिसकेपछि त्यहाँभित्र के के 41 मिनटमा तपाईँले कन कन केलाउँदै जानुहोस् त, सबै डिजाइन जसरी भए पनि पल शाहलाई यो इन्डस्ट्रीबाट लखेट्नुपर्छ अथवा उसलाई विस्थापित गर्नुपर्छ। यो त के हो भनेदेखि उसलाई मार्ने प्लान बनाइयो, अनसक्सेस भयो। त्यसपछि अब कसरी उसलाई प्रयोग गर्ने त भन्ने भयो। त्यसपछि अब दुर्गेशको ठ्याक्कै पल शाह र समीक्षाको लभको कुरा थाहा भयो उनीहरूलाई। त्यसपछि समीक्षा सरी त्यो किशोरीलाई मोहडा बनायो उनीहरूले, मोहडा बनाएर किशोरीलाई उचालेर अब पल शाहलाई 10 वर्ष करणीमा जेल हालिसकेपछि त, 10 वर्ष जेलमा बसिसकेपछि त रजगज कसको चल्ने भयो? दुर्गेश थापा। अहिले के भइदियो, सब दुर्गेशलाई लगानी गर्ने पैसाभरि प्रोड्युसरहरूले कसलाई गरे, पल शाहलाई राम्रो मान्यो, उत्कृष्ट छ यो केटा भन्ने भयो, उतातिर लगानी गयो। त्यसपछि ऊ बेरोजगार बस्न थाल्यो। बेरोजगारीले जन्माएको अपराध हो यो।
र अर्को कुरा के हो भने हामी कानुनमा पूर्ण रूपमा विश्वास गर्छौँ, कानुनले न्याय दिनेछ। सायद अब यति भइसकेपछि, यत्रो कुरा आइसकेपछि त कानुनले पनि राम्रै न्याय दिएला भन्ने आश गरेका छौँ। हामी देशैभरि पल शाहले न्याय नपाउने कुरामा र हामी देशैभरि अहिले जानुपर्ने परिस्थिति नआउला, किनभने कानुन ठुलो छ, कानुनले प्रमाणहरू सबै पाइसकेका छ।
कानुन ठुलो सही
अझ अनुसन्धान गरी उसको दायराहरू होलान्। भोलिका दिनहरूमा देशैभरि एउटा ठुलो आन्दोलन गर्नुपर्ने परिस्थिति नआओस्, यति छिटै जे जे भयो अनुसन्धान होस् र न्याय दोषीले कारवाही भोगोस् र निर्दोषले न्याय पाओस् भन्ने हाम्रो धारणा हो।
नआओस्, हो यही हो।
हस्, धन्यवाद।